सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूलाई जन्म दिने आफ्नो आमा विगत एक महिना अगाडिदेखि सम्पर्कविहीन भएर अहिले पोखरा लेखनाथदेखि उहाँ आदरणीय दाई चितवन भरतपुर आइपुग्नु भएको छ। मैले आमाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। अन्दाजी 45-47 वर्षको आमा सम्पर्कविहीन हुनुहुन्छ। आज परिवारको अभिभावक आफूलाई जन्म दिने आफ्नो आमा हराउँदा आज एउटा दाईलाई परिरहेको पीडा म बुझ्न सक्छु। एउटा छोराको हिसाबले खोज्नु पर्यो, बुझ्नु पर्यो भन्ने हिसाबले यहाँसम्म आउनु भएको छ। आमाको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कुनै अवस्थामा कसैसँग भए खबर गरिदिन आग्रह गर्छु। दाई नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो हरिबहादुर कार्की।
हरिबहादुर कार्की।
हजुर, पोखरा लेखनाथ, पुलचोक बगादे बिरौटा।
घर चाहिँ पोखरा लेखनाथ। आमाको नाम?
मिठु राजवंशी।
मिठु राजवंशी।
हजुर,
कसरी सम्पर्कविहीन हुनुभयो आमा एक महिना अगाडिदेखि?
आमा अलि पहिलासम्म त तपाईँको स्वास्थ्य केही भएर मैले हस्पिटल लिएर गएर आएर घरै चेकअप गराउने अनि उतापट्टि बस्नुहुन्छ। अनि 21 गते चाहिँ तपाईँको बिहान चाहिँ चर्चको मान्छे, अब महिलाहरू अब राम्रो अथवा नराम्रो ढङ्गले उनीहरूले बिहानै नुहाइधुवाइ गरेर लिएर गएर चर्चभित्र गएर चर्च बाहिर आएको नि हामीले सिसी क्यामेरा देखियो।
देख्नुभयो।
अनि पछि म रोयल सहकारीमा अनि पुलिस रिपोर्ट दिएँ मैले। त्यही बेलुका टोलको म सल्लाहकारको अब हैसियतले नि अब अनि पुलिस रिपोर्ट दिइसकेपछि नि माथि रोयल सहकारीमा नि मैले फेरि मेन केन्द्रबाट पोखरा, अनि फेरि सहकारीबाट नि यस्तो अगाडि हो देखियो। अनि त्यहाँबाट तपाईँको फेरि उहाँ कहीँ गए पनि मामाको घर यता मैसितै बसे पनि उहाँ त्यो आफ्नै घर लड्दै पढ्दै आउने बस्ने हो, कहीँ बस्नुहुन्थेन। हाम्रो शङ्का मलाई मेरो मनमा के लाग्छ भने कि कहीँ बिचबाट कसले केही गरे अथवा कहीँ लगेर बेचिदिए कि, अथवा त्यो दुईजना महिलाले नि एउटा तपाईँको कानुनी के अरे एउटा नियमले पनि तपाईँको चाहिँ घरभित्र एउटै आएर बिहान बिहान लिएर जाने स्वतन्त्र हो नि त धर्म त आफ्नो। त्यो हिसाबले 21 गते लिएर गएकोबाट त्यहीबाटै हराउने कारण त्यस्तै हराउने मान्छे होइन, घर छ खेत छ आफ्नो, केही भत्ता आउँछ, त्यस्तो केही समाजमा त्यस्तो टेन्सन नै छैन। त्यही भएर अलिकति चाहिँ केही भयो कि अथवा केही घटना भयो भने नि तपाईँको त्यहीँ पत्ता लगाउनु पर्ने हो। अब त्यही भएर यही विषयलाई अब
केही भन्न चाहनुहुन्छ आमालाई यदि कहीँ कतै कुनै अवस्थामा भए?
म आमालाई यति भन्न चाहन्छु कि जहाँ भए पनि म छु, मैले हेरिराखेको छु, भाइ छ, अब हाम्रो अब बहिनी, म घरको जेठो बाटो, म जहाँ भए पनि घरै ल्याएर पाल्छु। समाजले अथवा कानुनले केही भने पनि मैले गरिराखेको छु कर्तव्य। तपाईँ जहाँ भए पनि मलाई देख्नुहुन्छ भने एकचोटि मलाई तपाईँ जहाँ भए पनि एकचोटि चाहिँ हरि मेरो छोरा छ मलाई एकचोटि भनेर अथवा पुलिस सम्पर्क अथवा पत्रकारलाई चाहिँ खबर गरेर हुन्छ कि के हुन्छ, एकचोटि खबर गरिदिनु होला, म त्यही भन्न चाहन्छु।
पक्कै पनि यो म्यासेजलाई सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। कहीँ कतै कुनै अवस्थामा आमालाई कसरी भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अलपत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। केही समय अगाडिदेखि सम्पर्कविहीन आमाको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस्। नमस्कार।